हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।
हुन्छ, सबैलाई जय मसीह। धेरै खुसी लाग्यो तपाईँहरूसँग फेरि दुई शनिबार भयो है, रमाइलो, एकदमै रमाइलो भएछ है, आउन सकेको छु। अनि तपाईँहरूले स्वागत गरेर तपाईँहरूसँग प्रशंसा गर्ने एकदमै मजा लाग्छ है हाम्रो सबै परिवारले। त्यसैले यहाँ आउने धेरै खुसी लाग्छ। सुरु गर्ने भन्दा अगाडि हामी प्रार्थना गरौँ यो समयको लागि। परमेश्वरले सत्यतामा डोर्याउनुहोस् अनि परमेश्वरले जस्तो कुराहरू बोल्ने मन लाग्छ त्यो कुरा मैले बोल्न सकोस्, तपाईँले सुन्न सकोस्, हुन्छ? अनि प्रार्थना गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु यो समयको लागि। अनि परमेश्वर, तपाईँको उपस्थितिको लागि माग्छु। जबसम्म तपाईँ हुनुहुन्न मेरो काम छैन परमेश्वर, मेरो शब्दको काम छैन, तर तपाईँ परमेश्वर बोल्नुहोस्, स्पष्टता दिनुहोस्, सत्यता दिनुहोस्। अनि जसको कुराहरू सुन्नुपर्नेछ उनीहरूको कान सुन्नुहोस् अनि उनीहरूको चेत खोल्नुहोस्, म बिन्ती गर्छु। यो समय परमेश्वर तपाईँ हामीलाई सिकाउनुहोस्। धन्यवाद दिन्छौँ तपाईँ सिकाउनेछ, धन्यवाद तपाईँ यहाँ हुनेछ, हुनुहुन्छ। बिन्ती गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, त्यो बोर्ड अगाडि ल्याउन सक्नुहुन्छ है। हुन्छ, आज हामीले फेरि अन्तिमको दिनहरू कस्तो हुनेछ भने हामीले हेर्नेछौँ। अनि बाइबलले धेरै कुराहरू अन्तिमको दिनहरूको बारेमा लेखेको छ। विशेष ड्यानियलको पुस्तकमा तपाईँले तल राख्न सक्नुहुन्छ होला, नत्र त्यहाँसम्म चाहिँ गाह्रो होला। अनि अगाडि
दान बक्स राख्नु छैन तल।
पछाडि देखिँदैन, पछि देख्ने बेला उता आउला। हुन्छ, ड्यानियलको पुस्तकमा अनि येशू ख्रीष्टले पनि मत्तीको पुस्तकमा 24 अध्यायमा विशेष गरेर अनि तपाईँले यो प्रकाशको पुस्तकमा धेरै पुस्तकहरू यो अन्तिम दिन कस्तो हुनेछ भने हामीलाई बताउँदै गर्छ। त्यसकारण त्यो बुझ्ने महत्त्वपूर्ण हो। तर तपाईँले यति मैले बोल्नु पर्यो कि कति कुरा चाहिँ धेरै अलमल हुन्छ। अनि कुनै मण्डलीले एक कुरा भन्छन्, कुनै मण्डलीले अर्को कुरा भन्छ। म त्यसमा चाहिँ झगडा गर्न चाहदिनँ, होइन? हामी चाहिँ विशेष कुरालाई मात्रै हेरौँ। अनि म तपाईँहरूलाई यो विशेष विशेष चारवटा कुराहरू बताउने चाहन्छु आजको दिनमा। यो चारवटा समयको बारेमा तपाईँलाई बताउने चाहन्छु। यो आउने दिन, आजदेखि यो आउने समय चारवटा समय छ। अनि त्यो समयको बारेमा बताउने चाहन्छु। अनि अन्तिममा म तपाईँलाई चाहिँ यो परमेश्वरको के भन्छ यो शब्द कति चाहिँ मलाई गाह्रो हुन्छ है, पुनरागमन है, वा चाहिँ येशू ख्रीष्ट यो मण्डलीको लागि कहिले आउनेछको बारेमा अलिकति अन्तिममा बताउने चाहन्छु। विशेष मेरो उद्देश्य के हो भने तपाईँले यो अन्तिम दिनको समय बुझोस् अनि उत्साह पाओस्। दुई तीनचोटि बाइबलले अन्तिम दिनको बारेमा बताउने हो भने तपाईँ उत्साहित हुनुहोस् भनेर यहाँ लेखेको छ। डराउने होइन, खुसी हुने कुरा हुन्छ है। तपाईँले ध्यान दिनुभयो भने म सक्नेसम्म यो सानो मानिसद्वारा तपाईँलाई एउटा उदाहरण दिनेछु, अलिकति जादु गर्ने कोसिस गर्छु हुन्छ, तर ध्यान दिनुहोस् है पहिले। हुन्छ, चारवटा समय तपाईँले यहाँ देख्नुहुन्छ, 1 2 3 4। अनि त्यो समयमा हामी सुरुको समयमा यहाँ हामीले प्रसव वेदनाको सुरुको यो त समय हुन्छ है। प्रसव वेदनाको सुरु त्यो चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टले बोलेको शब्दको कारणले म यो नाम दिएछु यहाँ, पछि हामीले पढ्नेछौँ त्यहाँ। त्यसकारण यो समय अहिले तपाईँ नै हुनुहुन्छ यो समयमा। अनि यो समयको अन्त कहिले हो भने म तपाईँलाई बताउनेछु, तर ट्याक्क कुन दिन हो भने म थाहा छैन, कुन वर्ष हो मलाई पनि थाहा छैन, तर कसरी बन्द हुनेछ म तपाईँलाई बताउँछु। हाम्रो यो समयको पछि तपाईँको दोस्रो समय के हुन्छ, यो त महान सङ्कष्ट है, महान सङ्कष्टको समय हुन्छ। महान सङ्कष्टको समय 7 वर्षको समय अनि 3 वर्ष अलग अलग हुन्छ। 7 वर्ष जम्मा, तर 3 वर्ष ट्याक्कमा के के हुन्छ, 3 वर्षपछि के के हुन्छ भने एकदमै स्पष्ट हुन्छ है। 3.5 वर्ष, 3.5 वर्षको समय तपाईँले यहाँ देख्नुहुन्छ। त्यो चाहिँ महासङ्कष्टको समय हुन्छ।
महासङ्कष्टको बारेमा किन हो, कसरी हो भने तपाईँलाई पछि बताउँछु। तेस्रो समय भने यो त 1000 वर्षको समय हुन्छ। नेपालीमा के भन्छन् मलाई थाहा छैन, अङ्ग्रेजीमा मिलेनियम भन्छन्। यो त 1000 वर्षको समयमा परमेश्वर प्रभु येशू ख्रीष्ट यो संसारमा आएर राज गर्नेछ। अनि किन भने म तपाईँलाई बताउन चाहन्छु। अनि अन्तिममा चौथो समयमा भने यो नयाँ आकाश अनि नयाँ पृथ्वीको समय हुन्छ, जुन बेला यो सबै जानेछ, यो पुरानो पृथ्वी पुरानो सृष्टि खत्तम हुनेछ अनि नयाँ हुनेछ सबै कुराहरू। अनि त्यहाँदेखि चाहिँ कि तपाईँ परमेश्वरसँग हुनुहुन्छ कि तपाईँ नर्कमा हुनुहुन्छ, दुईतिर हुन सकिन्छ। अनि अन्तिममा म तपाईँलाई बताउन चाहन्छु कि त्यो परमेश्वरको पुनरागमन, परमेश्वर कहिले, येशू ख्रीष्ट कहिले मण्डलीको निम्ति आउनेछ, त्यो तलतिर देख्न सक्नुहुन्छ त्यसको बारेमा। हुन्छ, म तपाईँहरूलाई धेरै पद दिनेछु, त्यसकारण तपाईँको नोट छ भने नोटमा टिप्नुहोस्। हामी सबै पढ्न समय छैन, यो धेरै कुरा बुझाउनु पर्ने मैले, त्यसकारण सरासर म बुझाउने कोसिस गर्छु, तर तपाईँले पदहरू लेख्न सक्नुहुन्छ। एक हप्ता अघि विशेष गरेर यसको बारेमा म तपाईँलाई बताएको छु। प्रसव वेदनाको सुरुको समयमा मत्तीको पुस्तकमा 24 अध्याय 4 देखि 14 को पदमा येशू ख्रीष्टले यो समयको बारेमा बताउँछ हामीलाई। यो समय कहिलेदेखि सुरु भयो? येशू ख्रीष्टको दिनदेखि अहिलेसम्म यो समय भइराखेको छ, 2000 वर्ष भएको हो। यो समय कति लामो हुन्छ भने हामी थाहै छैन। अब धेरैजनाले भन्छन् यो समय अहिले चाहिँ तत्कालमा चाहिँ अन्त्य आउनेछ, किनभने धेरै कुराहरू उनीहरूले देखेर, तर हामीले थाहा छैन। यो आजको दिन सिद्धिनु सकिन्छ, भोलि यो आउने वर्ष आउन सक्छ, यो समय सक्यो कि 1000 वर्षपछि हुन सकिन्छ, ट्याक्कै बोल्न सक्दैनौँ है। यो समय कस्तो हुन्छ भने मत्तीको पुस्तकको अनुसार युद्धहरू धेरै हुनेछ। अब ख्रीष्टको दिनदेखि युद्धहरू भइराखेछ, हो कि होइन? युद्ध भइराखेको छ। यो त ख्रीष्टको विरोधी व्यक्तिहरू आउनेछन्। ख्रीष्ट विरोधी व्यक्ति भने कस्तो हुन्छन् भने ख्रीष्टको विरोध बोल्ने होइन, तर म ख्रीष्ट हो भन्ने व्यक्तिहरू हुन्। अहिले तपाईँको फिलिपिन्समा पनि छन्, यो के अरे थाइल्यान्डमा पनि छ, त्यस्तो म ख्रीष्ट भन्ने व्यक्तिहरू छन्। एकदमै धेरै पैसा कमाएका छन्, यति दानी भएको छन्। अमेरिकामा 1980 सालमा एकजनाले बोल्नुहुन्थ्यो अमेरिका म ख्रीष्ट हो आइसकेछु भनेर प्रचार गरेको थियो। एकदमै धेरै ठाउँमा मान्छे म ख्रीष्ट हो भनेर आएको छन् अनि मान्छे त्यसमा पसेको छन्। उनीहरू अचम्मै प्रकारको काम गर्छन्, मान्छेलाई चङ्गाइ गर्छन् अनि मान्छेले हो हो यो ख्रीष्ट हो भनेर पछ्याउँछ। तर स्पष्ट रूपमा येशू ख्रीष्टले भन्नुभयो, तपाईँले त्यस्तै मान्छेलाई कहिले पनि नपछ्याउनुहोस्, किनभने ख्रीष्ट जस्तो जानुभयो नि आकाशमा त्यसरी फर्किनेछ अरे। जसले सबैले देख्नुभयो ख्रीष्ट यहाँ जमिनमा हुनुहुन्थ्यो अनि आकाशमा यसरी चरा जस्तै उठ्नुभयो, त्यसरी चाहिँ फर्किनेछ। सबै यो संसारको मान्छेले देखेर हो भने म ख्रीष्ट हो भन्ने मान्छे सुन्नुभयो भने तपाईँले वास्तै नगर्नुहोस्, किनभने उहाँले फेरि आउनुहुन्छ भने यो संसारभरिले देख्नेछ। जस्तो चट्टानमा यो हिजो अलिकति त्यो गराङ गुरुङ गर्थ्यो है, अनि मैले यो त चट्टान देखेँ, त्यो पर चिन्चुदेखि त परसम्म चाहिँ सबै उज्यालो भएछ, मजासँग देख्यो। अब ख्रीष्टको फर्किने दिनमा त्यस्तै हुनेछ भने सबैले देख्नेछ। त्यसकारण ख्रीष्ट विरोधी व्यक्तिहरू, म ख्रीष्ट हो भन्ने व्यक्तिहरू धेरै हुनेछ यो समयमा। अहिले भूकम्प हुनेछ, भूकम्प हुनेछ अनि अनिकाल हुनेछ गरे अहिले भइराखेको कुरा हुन्छ। अनिकाल छन् देश देशमा, भूकम्प छन्। अझै हामी एक हप्ता अघि देखेको कुराहरू तपाईँले दुःख पाउनेछ, यो मण्डलीले दुःख पाउनेछ, मान्छेले तपाईँलाई घृणा गर्नेछ अनि झुटो अगमवक्ताहरू आउनेछ। अनि अन्तिममा चाहिँ यो वचन, यो सुसमाचार ठाउँ ठाउँमा पुग्नेछ यो समयमा भने जबसम्म ठाउँ ठाउँमा सुसमाचार पुग्दैन यो समय बन्द हुन सक्दैन। त्यसकारण हामी आत्तिनु पर्ने त्यो त छुट्टै पक्षमा सुसमाचार सुनाउनेको महत्त्व। त्यसकारण यो एक हप्ता अघि यसको बारेमा म धेरै बताउने कारण नै यो धेरै फेरि हेर्ने छैन, तर यस्तो यस्तो कुरा आउनेछ त्यो समयमा धेरै धेरै टेन्सन हुन्छ, धेरै धेरै युद्ध हुनेछ। अब एक दिन के हुनेछ भने यो 7 वर्षको महासङ्कष्टको समय आउनेछ। 7 वर्षको महासङ्कष्टको अर्थ किन, परमेश्वरले किन त्यो समय दिनुहुन्छ यो संसारलाई, हामीले एकछिन हेरौँ। सुरुको कारण परमेश्वरले मानिसहरूलाई दण्ड दिने पर्छ उनीहरूको व्यवहारको कारण। अन्तिम दिनमा मान्छे कस्तो हुनेछ भने हामी एक हप्ता अघि देखेको थियौँ, आफै मात्रै प्रेम गर्ने, अरूलाई प्रेम नगर्ने, असल कुरालाई प्रेम नगर्ने, एकदमै नराम्रो व्यवहार हुनेछ। अनि परमेश्वरले मानिसलाई चाहिँ दण्ड दिनेछ भने 7 वर्षसम्म, विशेष गरेर 3.5 वर्षको समयमा एकदमै यो संसारले कहिले नदेखेको दुःख आउनेछ, त्यो शब्द लेखेको छ। कहिले नदेखेको दुःख पहिले पनि थिएन अनि आउने दिन पनि हुने छैन। यस्तो दुःख आउनेछ संसारमा त्यो समयमा है। त्यसकारण कतिजनालाई आत्तिन्छ, यो बेला हामी हुन्छ कि हुँदैन, मण्डली हुन्छ कि हुँदैन त्यो दुःखको बेलामा। अब त्यो पछि हामी हेर्नेछौँ। इसायाको पुस्तकमा 13:11 लेखेको छ, यो महासङ्कष्ट चाहिँ मानिसहरूलाई दण्ड दिनेको लागि हो अनि उनीहरूको घमण्डलाई चाहिँ होच्याउनेको लागि हो भने त्यहाँ लेखेको छ। दुईटा कुरा, मान्छेलाई दण्ड दिने, मान्छेको घमण्डलाई, ए म जे जान्छु म सबै कुरा गर्न सक्छु भने त्यसलाई चाहिँ होच्याउनेको लागि महासङ्कष्टको समय आउँछ। दोस्रो कारण, परमेश्वरले यो समयमा सुसमाचार सुनाउनेछ। तीन तरिकाले सुसमाचार सुनाउनेछ यो संसारभरिलाई। प्रकाशको पुस्तकमा 7 अध्यायको 1 देखि 4 मा 1,44,000को यो त इजरायलीहरूको यो त सङ्ख्याहरू त्यहाँ दिएको छ। 1,44,000 व्यक्तिहरू छुट्याएको छ परमेश्वरले। अनि तपाईँले प्रकाशको पुस्तकमा पढ्नुभयो भने त्यो 1,44,000 मान्छेको टाउकोमा यो त चाप लाग्छ गरे। अब आत्मिकी चाप होला पक्का पनि, ट्याक्क प्वाक्क लगाए होइन, तर यो त आत्मिकी सुरक्षा राख्छन् ताकि उनीहरू यो 7 वर्षको दण्डलाई उनीहरूलाई के पनि नहोस्, मर्दैन, चोट लाग्दैन, रोग लाग्दैन, के पनि हुँदैन। परमेश्वरले त्यो चाप लगाउनेछ। अनि उनीहरूको काम चाहिँ साक्षी हुने भने सुसमाचार सुनाउने, विशेष गरेर इजरायलीहरूलाई। देश देशमा उनीहरू जाँदैन, देश देश जाने काम चाहिँ तपाईँ अनि मेरो काम। तर परमेश्वरले आफ्नै जातिलाई कति प्रतिज्ञाहरू दिनुभएको छ कि तपाईँहरू म बसाउने छु भन्नुभएको छ। अनि उनीहरूको लागि चिन्ता गर्नेछ यो समयमा, उनीहरूलाई फेरि डोर्याउने कोसिस गर्नेछ दण्डद्वारा अनि सुसमाचारद्वारा। त्यसकारण 1,44,000 व्यक्तिले इजरायलमा सुसमाचार सुनाउनेछ, उनीहरूलाई चाहिँ विश्वासी बनाउने कोसिस गर्नेछ। दोस्रो कुरा हामीले प्रकाश 11:1-4 मा पढ्छौँ, दुईजना साक्षीको बारेमा यहाँ लेखेको छ। दुईजना साक्षी इलाइजा जस्तै ठुलो ठुलो अगमवक्ताहरू हुन्छन् दुईजना। कतिजनाले भन्छन् इलाइजा नै फर्किनेछ, मलाई थाहा छैन, त्यहाँ स्पष्ट लेखेको छैन। तर दुईजना ठुलो अगमवक्ता आउनेछ। 3.5 वर्षको समयमा उनीहरू यो संसारलाई सुनाउनेछ सुसमाचार। उनीहरू अचम्म प्रकारको काम गर्नेछ। जस्तो इलाइजाले पानी पर्दैन अबदेखि बोल्यो अनि पानी रोक्यो, त्यसरी उनीहरूले गर्नेछन् गरे। अबदेखि पानी हुनेछैन। अनि उनीहरू विभिन्न कुराहरू देखाउनेछन्, विभिन्न कुराहरू यो संसारभरिको मान्छे सायद टिभीद्वारा उनीहरूको कुरालाई हेर्नेछन् अनि त्यो दुईजनालाई घृणा गर्नेछन् सबैले, अनि कसरी मारिदिने उनीहरूलाई। तर जसले चाहिँ उनीहरूलाई मार्ने कोसिस गर्छ, बाइबलले लेखेको छ आगो आकाशबाट फर्क आउनेछ अनि मार्नेछ। कसैले मार्न सक्दैन त्यो दुईजनालाई, परमेश्वरले सुरक्षा दिनेछ। तर 3.5 वर्षपछि परमेश्वरले उनीहरूको त्यो सुरक्षा निकाल्नेछ, उनीहरू मर्नेछन्। अनि यो संसारभरिको व्यक्तिहरूले एकदमै ताली बजाएर भोज खाएर खुसी गर्नेछन् अरे, एकदमै रमाउनेछ। यहाँ लेखेको छ बाइबलमा, एकअर्कालाई उपहार पकाउनेछन् अरे, यति खुसी भएर दुईजना मरेर देखेर। तर 3.5 दिनपछि त्यो दुईजना फेरि के हुन्छ, बढी उठ्यो अनि आकाशमा गयो, सबैले देख्दै चक पर्नेछ है सबै मान्छेले। त्यो दुईजनाले सुसमाचार सुनाउनेछ। 1,44,000 मान्छेले यो समयमा सुसमाचार सुनाउनेछ। अनि त्यति मात्रै होइन, तर स्वर्गदूतले पनि आएर सुसमाचार सुनाउने समय। यो चाहिँ एकदमै अन्तिम समय, परमेश्वरले लास्ट मान्छेलाई यो त मौका दिनुहुन्छ। त्यो दिनमा एकदमै ठुलो मौका दिनुहुन्छ, तर मान्छेले धेरैले लिने छैन त्यो मौकालाई। तीनजना स्वर्गदूतले यो समयमा सुसमाचार सुनाउनेछ। प्रकाशको पुस्तकमा 14:6-10 पदमा लेखेको छ, तपाईँले पछि अध्ययन गर्न सक्नुहुन्छ। अनि त्यो तीनटा स्वर्गदूतले के भन्नेछन् भने सुसमाचार सुनाउनेछ स्पष्ट रूपमा, प्रभु येशू ख्रीष्टको माथि तपाईँले विश्वास गर्नुहोस् बोल्छन्। दोस्रो कुरा उनीहरूले के भन्छन् भने यो ख्रिस्ट विरोधीको चाप चाहिँ तपाईँले नलगाउनुहोस्, उनीहरूले मान्छेलाई जानकारी दिन्छन्। अनि त्यसको बारेमा म तपाईँलाई एकछिनपछि बताउँछु है। ख्रिस्ट विरोधीको चाप चाहिँ नलगाउनुहोस्। त्यो चाप भनेको पैसा जस्तै हुन्छ। हामीले थाहा छ अहिले लगभग पक्का होला, यो त कम्प्युटर चिप हाल्छन् मान्छेको यहाँ हातमा अनि टाउकोमा हाल्ने मिल्छ। अनि अहिले हाम्रो क्रेडिट कार्ड हुन्छ नि, पैसा हामी तिर्न सक्छौँ नि पसलमा, हो त्यस्तै हो, त्यस्तो काम हुन्छ, तर यहाँ बोक्छ अनि पसलमा गएर त्यो किन्दै गर्न सक्नुहुन्छ। त्यो चाहिँ नलिनुहोस् भनेर स्वर्गदूतले पनि भन्नेछ मान्छेलाई, जसले त्यो लिनेछ परमेश्वरको श्रापमा पर्नेछ भनेर यो त कुरा स्वर्गदूतले बताउनेछ। हुन्छ, यो समय के को लागि? दण्डको लागि, मान्छेलाई होच्याउनेको लागि। परमेश्वर म हो परमेश्वर भनेर देखाउँछ सबैलाई। अनि इजरायलीहरूलाई सक्नेसम्म विश्वासमा डोर्याउनलाई तीनटा तरिका सुसमाचार त्यो बेला सुनाउनेछ। त्यसमा मण्डली नआउन सकिन्छ मेरो सोचाइमा, किनभने तीनटा तरिका चाहिँ स्पष्ट छ सुसमाचार सुनाउने तरिका। त्यसकारण मण्डली त्यो बेला मेरो विचारमा त छैन, हामी गइहाल्यौँ त्यो बेलामा, येशू ख्रीष्ट फर्किसक्यो, तर पछि हामी त्यो हेर्नेछौँ है। हुन्छ, तीनटा कारण यो हुन्छ। इजरायलीहरू विशेष गरेर इजरायली इजिकलको पुस्तकमा हेर्नुहोस्, हेर्नु पर्दैन, लेख्नुहोस्। इजिकलको पुस्तकमा 20 अध्यायको 35 देखि 38 पदसम्म यो बेलामा परमेश्वरले इजरायलीहरूलाई इन्साफ गर्नेछ, अनि उनीहरूलाई चाहिँ फेरि बसाउनेछ, उनीहरूलाई डोर्याउनेछ आफ्नै विश्वासमा। भने यो समय विशेष गरेर इजरायलको लागि हो, अनि मानिसहरू अविश्वासीलाई दण्ड दिनेको लागि हो। हुन्छ, यो समय कसरी सुरुवात हुन्छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो समयको सुरुवात भने हामीले ड्यानियलको पुस्तकमा 9:27 बाट पाउँछौँ, ख्रिस्ट विरोधीको करार बाँध्नेछ अरे। ख्रिस्ट विरोधीले इजरायलको जातिसँग यो त करार बाँध्नेछ, शान्ति ल्याउनेछ। अहिले चाहिँ इजरायलमा धेरै अशान्ति छ, हो कि होइन? IS छ, अनि यो जहिले पनि लडाइँ हुन्छ त्यहाँ। ख्रिस्ट विरोधी आउनेछ अनि उहाँले त्यहाँ शान्ति ल्याउनेछ, अनि यो संसारभरिको मान्छे चक पर्नेछ, कसरी ल्यायो शान्ति? अब यत्रो वर्षसम्म लडाइँ परेको, अनि सबैले त्यो ख्रिस्ट विरोधीलाई चाहिँ ओहो यो मान्छे कति राम्रो कति, अनि सबैले मान्नेछ उहाँलाई, उहाँ चाहिँ ठुलो व्यक्ति बन्नेछ यो संसारमा। त्यो करार बन्नेछ, शान्ति ल्याउनेछ त्यो ठाउँमा। शान्तिदेखि 7 वर्षको समय सुरु हुन्छ, त्यो दिनदेखि हुन्छ। ड्यानियल 9:27 हामीलाई बताउँछ। तर त्यो ख्रिस्ट विरोधी शान्ति ल्याएर 3.5 वर्षपछि, ट्याक्कै 3.5 वर्षपछि त्यो मान्छे फेरि मातेर यरूशलेमको मण्डलीभित्र गएर उहाँले के भन्नेछ, म परमेश्वर हो भन्न थाल्छ। त्यसकारण यरूशलेममा के हुनुपर्छ भने यो त मन्दिर हुनुपर्छ। अनि त्यो मन्दिरमा गएर उहाँ आउनेछ अनि उहाँले के भन्नुहुन्छ, म हो ख्रिस्ट, मेरो प्रशंसा गर्नुपर्छ, मेरो प्रशंसा गर्नुपर्नेछ। अनि यो समय के भन्छन् भने, म कोसिस गर्छु है, विनाशकारी घृणित टोक भन्छ है, विनाशकारी घृणित टोक देखेर यरूशलेमको मन्दिरमा तपाईँ भाग्नुहोस् अरे येशू ख्रिस्टले। अनि विशेष गरेर तपाईँ भाग्ने भनेको कसलाई, इजरायलीहरू जस्तै त्यहाँ बसेको नि उनीहरू भाग्नु पर्यो, किनभने त्यो दिनदेखि यो संसारले नदेखेको दुःख चाहिँ आउनेछ भने यो 3.5 वर्षदेखि चाहिँ एकदमै दुःख आउँछ, एकदमै ठुलो समस्या हुनेछ। मत्ती 24:15-22 यसको बारेमा तपाईँले पढ्न सक्नुहुन्छ है। यो ख्रिस्ट विरोधी चाहिँ म परमेश्वर हो भनेर महासङ्कष्टको बेलामा, विशेष गरेर यो बेला आउने सुरु हुनेछ। महासङ्कष्टको बेलामा मत्ती 24:21 लेखेको छ। अब त्यो बेला यो समयमा ख्रिस्ट विरोधीले के गर्नेछ भने संसारभरिको देशलाई एक बनाउनेछ, संसारभरिको देशलाई एक बनाउनेछ। अनि उहाँले यो त मूर्ति बनाउनेछ, आफ्नै मूर्ति, अनि त्यो मूर्ति जीवित बनाउनेछ गरे। अब जीवित बनाउने हामीले अहिले लगभग चाहिँ कम्प्युटरद्वारा जीवित बनाउन सक्छौँ। अहिले अचम्म प्रकारको कुराहरू गर्छन् है यो मान्छेले, विज्ञानको मान्छेहरू। अहिले कस्तो गर्न सक्छन् भने मैले अस्ति देखेको मान्छेको दिमाग पढ्ने कम्प्युटर बनाएछ। यो त एकजना हुनुहुन्छ सिपाही, उहाँको हात छैन, कोता छैन अरे, हात कोता छैन। अनि अमेरिकाको सिपाहीहरूले, यो डक्टरहरूले के गर्यो भने उहाँको दिमागमा यो त कम्प्युटर चिप हाल्नु भएको छ, अनि उहाँलाई नयाँ हात बनाइदियो यो मसिनको। अनि कम्प्युटरले थाहा पाएर के गर्नु पर्यो भने त्यो आफैले गरिहाल्छ, जस्तो हामी गर्छौँ त्यस्तै गर्नु सकिन्छ, हिँड्न सकिन्छ, पढ्नु खाना खानु सक्नुहुन्छ, सबै गर्नु सकिन्छ। यो कम्प्युटरले उहाँको दिमागलाई पढ्छ। हेर्नुहोस्, अचम्मको कुरा हुन्छ है। त्यसकारण त्यो दिनमा ख्रिस्ट विरोधीले यो त मूर्ति बनाउनेछ, त्यो मूर्ति बोल्नेछ, सबै सास मान्छे जस्तै हुनेछ गरे। अनि जसले त्यो मूर्तिलाई पूजा गर्दैन नाश हुनेछ, पहिलो कुरा। दोस्रो कुरा, त्यो ख्रिस्ट विरोधीले के भन्नुहुन्छ भने प्रत्येक मानिसको हातमा कि टाउकोमा चाप लगाउनु पर्नेछ। त्यो चाप भन्ने हाम्रो विचारमा कम्प्युटरको चिप हुन्छ। त्यो चापको काम के हो भने किन्ने बेच्नेको काम हुन्छ। त्यसकारण तपाईँ त्यो बेला विश्वासी हुनुहुन्छ भने त्यो चाप लिनुहुन्न भने तपाईँले के किन्ने पाउनुहुन्न, पैसा त्यो बेला हुन्न, अनि एकदमै सङ्कष्ट हुन्छ, एकदमै दुःख, किनभने तपाईँ पसलमा जाने पाउनुहुन्न। तपाईँले त्यो मूर्तिलाई पूजा गर्नुहुन्न भने मारिने कोसिस, त्यो बेला चाहिँ मण्डली हुन्छ भने धेरै दुःख आउनेछ। तर त्यो चाप चाहिँ नलिनुहोस् भनेको सल्लाह हामीले पाउँछौँ। प्रकाशको पुस्तकमा 13 अध्यायको 5 पद अनि 16 पद तपाईँले पढ्न सक्नुहुन्छ। यो चापको बारेमा त्यहाँ लेखेको छ, स्पष्ट छ। चाप हातमा, टाउकोमा, बेच्ने किन्नेको लागि हो गरे, पैसाको काम गर्ने प्रत्येक देशमा हुनेछ त्यो कुरा। पछि प्रकाश 20:4 यो समयमा विश्वास गर्ने व्यक्तिहरू छन्, अनि जसले विश्वास गरेको छ यो समयमा अनि हातमा चाप लिएको छैनन् अनि मरेको छन्, ती व्यक्तिहरू यो 1000 वर्षको समयमा फेरि फर्किनेछ, त्यहाँ लेखेको छ है प्रकाश 20:4 पदमा। तर मण्डली होइन होला सायद। अब यो 1000 वर्षको समय आएका छौँ है। 1000 वर्षको समय किन होला? यो 7 वर्षको अन्तिममा यो त लडाइँ हुनेछ गरे। यो लडाइँको नाम आर्मेगेडन हो। प्रकाश 16:16 पाउन सक्नुहुन्छ। प्रकाश 16:16, प्रकाश 19:11 देखि 21 पदसम्म यो आर्मेगेडनको लडाइँ।
यो संसारभरिको देशहरू, सेनाहरू, सिपाहीहरू सबै यरूशलेममा आउनेछन् अनि ख्रीष्टसँग लडाइँ गर्नेछन् अनि ख्रीष्टले जित्नेछ। आमेन। ख्रीष्टले जित्नेछ। त्यो बेलामा के हुन्छ भने शैतान ख्रीष्ट विरोधीलाई अनि शैतानलाई समातेर बाँध्नेछ अरे। 1000 वर्षसम्म उनीहरूलाई बाँधेर येशू ख्रीष्ट आफै फर्केर यहाँ चाहिँ राज गर्नेछ। मेरो विचारमा, मेरो बुझाइमा तपाईँ म चाहिँ स्वर्गमै हुन्छौँ त्यो बेलामा, तर ख्रीष्ट चाहिँ आफै आएर 1000 वर्षसम्म यो देशमा, यो संसारलाई राज गर्नेछ। प्रत्येक देशले माग्नेछ परमेश्वरलाई, ख्रीष्टलाई, अनि उहाँले राज गर्नेछ। यो चाहिँ किनभने इसायाको पुस्तकमा 2:1-4 मा परमेश्वरले इजरायलीहरूलाई यो त प्रतिज्ञा दिनुभयो, यस्तो हुनेछ एक दिन। परमेश्वरले तपाईँले आफै पढ्न सक्नुहुन्छ नै, हामी सँगै पढौँ है यो कुरालाई। इसायाको पुस्तकमा 2 अध्यायको 1-4 एकछिन पढौँ। इसायाको पुस्तकमा 2 अध्यायको 1-4।
आमोसको छोरा यशायाहले यहूदा र यरूशलेमको विषयमा देखेका कुरा यही हो। पछिल्ला दिनमा परमप्रभुको मन्दिर बसालिएको पर्वत सबै पर्वतहरूभन्दा मुख्य रूपमा स्थापना हुनेछ। डाँडाहरूभन्दा माथि त्यो उच्च उठाइनेछ र सबै जातिहरू त्यहीँ ओह्रिएर आउनेछन्। धेरै मानिसहरूले आएर भन्नेछन्, आओ हामी परमप्रभुको पर्वत याकूबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नै मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको बाटोमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट निस्किनेछन्। उहाँले जातिहरूका बीचमा इन्साफ गर्नुहुनेछ र उहाँले धेरै मानिसहरूका झगडा मिलाइदिनुहुनेछ। तिनीहरूले आफ्ना तरबारहरू पिटेर, हलोका थाली र फालाहरू पिटेर छिमल्ने हँसिया बनाउनेछन्। जाति जातिहरूले एक अर्काको विरुद्धमा तरबार चलाउने छैनन्, न त तिनीहरूले लडाईँ गर्न तालिम लिनेछन्।
हुन्छ। यहाँ प्रतिज्ञामा परमेश्वरले इजरायललाई के बोल्नुभयो भने यो त दिन आउनेछ अनि त्यो दिन कस्तो छ भने यो संसारभरिले यरूशलेमलाई मान्नेछन्। त्यो दिनमा अहिलेसम्म आएको छैन, तर आउनेछ त्यो 1000 वर्षको समय। सबै देशको मान्छेले यरूशलेमलाई मान्नेछन् अनि सुसमाचार सुनाउनेको लागि आउनेछन् अनि त्यो दिनमा शान्ति हुनेछ। कारबारहरू, यो मारिने कुराहरू चाहिँ फेरि बनाएर अस्ति बनाउनेछ, खेतको कामतिर लाग्नेछ। यो पुरै संसारमा शान्ति परमेश्वरले ल्याउनेछ फेरि। अनि यरूशलेमलाई शिर बनाउनेछ यो देशको, यो संसारमा 1000 वर्षसम्म। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। यो स्वर्गमा पनि हुने कुरा होइन, यो संसारमै हुनै पर्ने कुरा हो। अनि 1000 वर्षको समय हुनेछ। यो येशू ख्रीष्ट आउने बेलामा अयुदीहरूको दिमागमा यो 1000 वर्षको कुराहरू थियो। उनीहरूको दिमागमा उनीहरू के सोच्थ्यो भने ख्रीष्ट आउनेछ अनि अहिले राज गर्नेछ, हाम्रो देशलाई शिर बनाउनेछ सोच्दै थियो। तर ख्रीष्टको सोच फरक थियो होइन, उहाँ चाहिँ मर्ने युद्ध सोच्थ्यो हाम्रो पापको लागि, तर उहाँ फर्केर चाहिँ यो प्रतिज्ञालाई फेरि पुरा गर्नेछ। आमेन। त्यसकारण 7 वर्षको दुःख परमेश्वरले यो संसारलाई चाहिँ दण्ड दिनेछ, येशू ख्रीष्ट आफै फर्किनेछ, शैतानलाई बाँध्नेछ, 1000 वर्ष उहाँ राज गर्नुहुनेछ। अनि पछि 1000 वर्षपछि फेरि एकचोटिको लागि शैतानलाई चाहिँ फेरि फुत्कारिनेछ अरे। त्यो चाहिँ प्रकाशको पुस्तकमा 20:7-10 मा लेखेको छ। अनि अर्को अन्तिम युद्ध लडाइँ हुन्छ, गग अनि मागगको लेखेको छ त्यहाँ। शैतानले फेरि मान्छेलाई पसाएर अब 1000 वर्षसम्म शान्ति थियो, 1000 वर्षसम्म मान्छेले ख्रीष्टलाई पच्यायो, तर शैतान फेरि फुस्केर मान्छेलाई फेरि दोहोऱ्याउनेछ, देश देशको मान्छेलाई लडाइँको लागि बोलाउनेछ। अन्तिम युद्ध लडाइँ हुन्छ अनि त्यो पनि चाहिँ ख्रीष्टले जित्नेछ। आमेन। त्यो पनि ख्रीष्टले जित्नेछ। अनि त्यो बेलादेखि के हुन्छ, यो त नयाँ आकाश अनि नयाँ पृथ्वीको समय आउनेछ। त्यो लडाइँपछि हामी जित्नेछौँ, ख्रीष्ट जित्नेछ। अनि यो त न्याय गर्ने दिन आउनेछ, इन्साफको दिन आउनेछ। प्रकाशको पुस्तकमा 20:11-15 लेखेको छ, जीवनको पुस्तक भन्छ नि, त्यो बेलामा खोल्नेछ। जसको नाम जीवनको पुस्तकमा भेटिन्छ त्यो मान्छे कहाँ जान्छ? स्वर्गमा। जसको नाम त्यहाँ भेटिँदैन भने कहाँ जाने हो? नर्क। त्यो चाहिँ एकदमै अन्तिम दिनमा जहाँ भेडा बाख्रालाई छुट्याउने जीवनको यो पुस्तकको अनुसार दुईटा पुस्तकको बारेमा यहाँ लेखेको छ है। एउटा जीवनको पुस्तक, अर्को पुस्तक के हो बताउन के हो थाहा छैन, हामी त्यो दिनमा थाहा हुन्छ है। हुन्छ, अन्तिम दिनमा यो त न्यायको दिन आउँछ, त्यो लडाइँपछि। अनि त्यो लडाइँपछि के हुन्छ? ख्रीष्टको जहिले पनि राज हुनेछ। नयाँ देशमा, नयाँ सृष्टिमा तपाईँ अनि मेरो शान्ति हुनेछ। हुन्छ, यो समयको चारवटा तपाईँले छोटकारीमा सक्नेसम्म बताउने कोसिस गरेँ मैले है। यस्तो यस्तो हुनेछ हाम्रो समयमा है। तर अहिले यो विशेष कुराहरू यहाँ आएछ। परमेश्वरको दोस्रो आगमनमा येशू ख्रीष्ट कहिले मण्डलीको लागि आउँछ? किनभने सबैले विश्वास गरेछ ख्रीष्ट फेरि आउनुहुन्छ तपाईँ मलाई ज्याप लिनलाई। आमेन। ज्याप लिनलाई अचम्मको कुरा हुन्छ। हामी एकछिन पढौँ यसको बारेमा, तपाईँलाई यसबाट उत्साह दिन चाहन्छु म। मत्ती 24:36-41 पदसम्म हामी एकछिन पढौँ। मत्तीको पुस्तकमा 24 अध्यायको 36-41 सम्म, 24।
तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। मानिसहरूको पुत्र आगमन नोआको दिनहरू जस्तै हुनेछ। किनकि जसरी जलप्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए, अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसहरूको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एउटा लगिनेछ, अर्की छोडिनेछ।
हुन्छ, यो अचम्मको कुरा लेखेको छ है। अब यो अलिकति बुझ्नुहोस् है यो कुरा। अहिले यहाँ छौँ हामी, अनि यो 7 वर्षको दुःखको समय आउँदैछ। अब कहिले आउँछ हामी थाहा छैन। अब हाम्रो मण्डलीमा फरक फरक सोच के छ भने, कुनै मण्डलीले के सिकाउँछ, यो दिनभन्दा, यो 7 वर्षभन्दा अघि ख्रीष्ट आउनुहुन्छ पक्का पनि। कुनैले बोल्छ होइन बिचमै आउनुहुन्छ, कुनैले बोल्छ होइन अन्तिममा मात्रै आउनुहुन्छ, हामीलाई माथि लिएर वसै यहाँ राज गर्ने आउनुहुन्छ। यो विशेष त मान्छेले अब अलमल भएको छन्। अनि म तपाईँलाई दुई तिन कुरा बोल्न चाहन्छु यसको बारेमा। जसरी पनि आउनुहुन्छ, आमेन भने कुन दिन आउँछ हामीलाई थाहा छैन, यहाँ होस् कि यहाँ होस्, हामी एक दिन स्वर्ग पुग्नेछौँ।
आमेन।
ठुलो कुरा के हो कि होइन है। तर म तपाईँलाई दुईटा कुरा बताउन चाहन्छु कि सुरुको कुरा के हो भने, यो दिनको बारेमा कसैले जान्दैन लेखेको छ, त्यो समय कहिले हो भने थाहा छैन लेखेको छ होइन। अब यो 7 वर्षको सुरुदेखि ट्याक्क ट्याक्क सबै बताएछ हामीलाई, 3.5 वर्षपछि के हो, 3.5 वर्षपछि के हो भने यो दिनदेखि ख्रीष्टको दिन आइसक्यो भने सबैले थाहा हुनु पर्यो नि त। त्यसकारण यो पद, यो ख्रीष्ट यो बेला आए पछि आउँछ भने हामीले बुझ्न सक्छौँ है, अब आउँछ। त्यसकारण मेरो विचारमा यो समयभन्दा अघि आउनुहुन्छ होला मेरो सोच है, म पक्का बोल्न सक्दिनँ। तर यो समयपछि हामी थाहा पाउन सक्छौँ, अब आइसक्यो, अब 7 वर्षभित्र आउनुहुन्छ हामी बोल्न सक्छौँ। तर योभन्दा अघि आउँछ भने थाहै हुन्न कहिले हो कहिले। दोस्रो कुरा म के भन्न चाहन्छु, यहाँ लेखेको छ जस्तो नोआको दिनमा थियो, मान्छेले विवाह गर्थ्यो, रमाउँथ्यो, हाँस्थ्यो, काम गर्थ्यो, अनि झ्याप्प पानी आयो नि, त्यसरी हुनेछ गरे। जस्तो नोआको दिनमा, जस्तो सदम अनि गोमोराको दिनमा मान्छे रमाउँदा थियो, गल्ती गर्दै गरेको थियो, झ्याप्प आगो आयो, त्यस्तो आउनेछ गरे। अब यो समयमा शान्ति आनन्द हुने छैन। प्रकाशको पुस्तकमा पढ्नुहोस्, धेरै दुःख आउनेछ यो समय 7 वर्षमा भने शान्ति शान्ति भन्ने ठाउँ छैन त्यहाँ। तर शान्ति शान्ति बोल्दै परमेश्वर आउनेछ भने मेरो सोचाइमा के हो भने 7 वर्षभन्दा अघि आउनेछ, किनभने यहाँदेखि शान्ति शान्ति बोल्ने ठाउँ छैन, अशान्ति अशान्ति मात्रै हुन सक्छ है। त्यसै कारण ख्रीष्ट कुनै समयमा आउन सक्छ, अहिले हुन सकिन्छ, भोलि हुन सकिन्छ, पर्सि हुन सक्छ। तपाईँ सोच्नुहोस्, अहिले आयो हामी सबै गयौँ। अचम्मको कुरा, यो देशले यो संसारले कहिले देखेछ त्यस्तो? गयो सबै, दुई तिनजना बस्यो होला। यहाँ लेखेको छ दुईजना खेतमा काम गर्न लाग्यो, एकजना गयो एकजना रह्यो। एकछिनमा हामी यसको बारेमा एकछिन सोच्नु है। पहिलो कोरिन्थी 15:52 तपाईँले पढ्नुहोस् है, छिटो पाएर। पहिलो कोरिन्थी 15 अध्यायको 52 पद।
एकै क्षणमा आँखाको एक निमेषमा तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो झैँ परिवर्तन हुनेछ।
ख्रीष्ट यस्तो आउनेछ कि आँखा चिम्काउनुहोस् त, एकछिन आँखा चिम्काउनुहोस्, ढिलो हुन्छ र? ढिलो हुन्न नि, छिटो हुन्छ नि। हाम्रो दाइ चाहिँ ड्राइभिङ गर्दैछ, पक्क गयो, बस कहाँ गयो न? एकछिनमा हेर्नुहोस्, एकछिनमा तपाईँ एकछिन त टोइलेटतिर हिँड्न लाग्यो, गयो त छैन मान्छे। त्यस्तै आउनेछ, आज आयो कि भोलि आयो हामी थाहा छैन, अनि हामी तपाउने हुने छैन। अब यो सानो मानिस देख्नुभयो, अब कोसिस लाग्छ है, सानो मानिस आयो अनि गयो गयो एकछिनमा, अनि तपाईँको दुःख सक्यो। हामी त्यो बेला तपाईँको दुःख सक्यो।
आमेन।
तपाईँ बिरामी हुनुहुन्थ्यो भने बिरामी हुनुहुन्न, तपाईँ रुने त्यो दिनमा रुँदै बस्नुभयो भने त्यो दिनमा शान्ति हुन्छ। त्यो दिनमा तपाईँको चिन्ता थियो, ब्याङ्कले तपाईँको घरलाई लिने लाग्यो, गयो, सक्यो कुरा। ब्याङ्कले लियोस् घर, मेरो कपडा पनि लियोस्, मलाई नयाँ कपडा हुन्छ स्वर्गमा। त्यो दिनमा मान्छे तपाईँलाई जिस्काएर सताएको सतायो भने सक्यो, शान्ति छैन मान्छे। कोसँग हुनुहुन्छ त्यो दिनमा? प्रभु येशू ख्रीष्टसँग। अस्ति सोच्नु न, अस्ति काठमाडौँमा मान्छे कत्रो कत्रो घर बनाएछ होइन, 8-9 तलाको घर कति सुन्दर बनाएछ, कति ढुक्क पसिना भएर गरेछ। कतिजनाले तगेर हो, तर कतिजनाले दुःख गरेर बनाएको। एक दिन बाहिर निस्क्यो फर्क्यो भने घर छैन। यस्तो भयो नि, सक्यो नि। यत्रो धन सम्पत्ति, यत्रो दुःख, यत्रो कुराहरूलाई टुपार्दै टुपार्दै गयो। तपाईँको समय त्यस्तै हुनेछ। विचार गर्नुहोस्, तपाईँको जति दुःख गरेछ यो संसारको लागि रोक्नेछ, अनि नयाँ कुरा आउनेछ। कहिले पनि तपाईँको आँखामा चाहिँ आँसु आउने छैन। हामी अहिले हुन सकिन्छ, अहिले हुन सकिन्छ। त्यसकारण त्यही अनुसारको खुसी साथले जिउनुहोस्, त्यही अनुसारको विचार गरेर भने मलाई जिस्क्याउँछन् भने, मलाई दुःख दिन्छन् भने के हुन्न, किनभने यो के पनि होइन, मेरो नयाँ जीवन त्यहाँ छ, एकछिनमा आउँछ। विचार गर्नुहोस्, यो पैसा मलाई के छ र, एक दुई दिन म दुःख भोकले बस्ने भए पनि एक दिन म प्रशस्त खाना हुनेछ, हामी शान्ति हुनेछ।
आमेन।
अनि जब आउँछ, कुनै मान्छेले थाहा छैन त्यो दिन कहिले छ। त्यसकारण के हुनुपर्ने, तयारी हुनु अनि खुसी हुनुहोस्। यो दिनको बारेमा, स्वर्गको बारेमा एकछिन हामी पढौँ अन्तिममा है। कति मजाको ठाउँ, कति रमाइलो ठाउँ, एकछिनमा हामी पुग्न सकिन्छौँ है। इसायाको पुस्तकमा 65, 65, 65, 17 देखि 19।
हेर, म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु। अघि अघिका कुराहरूको सम्झना हुनेछैन, न त ती मनमा आउनेछन्। तर मैले सृष्टि गर्ने कुरामा सदा सर्वदा आनन्द गर र हर्ष मनाऊ।
किनकि म यरूशलेमलाई हर्षदायक र त्यसका मानिसहरूलाई आनन्ददायक तुल्याउनेछु। म यरूशलेमदेखि हर्षित हुनेछु र मेरो प्रजामा खुसी हुनेछु र त्यहाँ रुवाई र कराईको आवाज फेरि कहिल्यै सुनिने छैन।
हेर्नु त, नयाँ सृष्टि नयाँ संसार बनाउने छु लेख्नु भएको छ परमेश्वरले। अनि अहिलेको समयलाई चाहिँ बिर्स्नुहुन्छ है। अहिले जस्तो तपाईँको दुःख हुन्छ, जस्तो मान्छेले तपाईँलाई दुःख दिएछ, चोट भयो तपाईँलाई, त्यो चोट तपाईँले कहिले सम्झाउनुहुन्न। त्यो कुरा चाहिँ पास भयो, सक्यो, नयाँ कुर्ने हुन्छ। त्यसकारण चाहिँ शान्ति हुनुहोस्, त्यसमा खुसी हुनुहोस् है। 18 पदमा लेखेछ, खुसी हुनुहोस् किनभने म नयाँ कुरा, नयाँ सृष्टि तपाईँको लागि तयार गरिराखेको छु अनि तपाईँहरूसँग रमाउनेछु। तपाईँहरू त्यस्तै छैन होला, किनभने म विदेशी भएर अलिकति फरक भयो। कारण के छ भने यो मेरो देश होइन, मेरो देशको आज क्यानाडा हो। अनि कहिले काहीँ सिधै बोल्नु पर्यो भने मलाई झ्याउ लाग्ने बेलामा मैले के सोच्छु भने के फरक पर्यो र, म मेरो देशमा गएर शान्ति छ, त्यहाँ कसैले मलाई दुःख दिन्न म विचार गर्छु। म त्यही सोचेर बस्छु कहिलेकाहीँ है। पुरै जसो यहाँ हुने धेरै खुसी छु है, तर कहिलेकाहीँ झ्याउ लागेर भने के हो, के फरक पर्यो र मलाई के छ यो विचार गर्छु। किनभने मेरो देशको आज त्यहाँ छ, मेरो मम्मी ड्याडीको घर त्यहाँ छ, मलाई त्यहाँ स्वागत गर्छन्, मलाई त्यहाँ शान्ति छ। अब तपाईँको पनि त्यस्तो देश छ भने स्वर्गमा छ। आमेन। अन्तिममा के फरक पर्यो? अन्तिममा त्यहाँ पुग्नुहुन्छ भने यहाँ जति भए पनि के फरक पर्यो? हामीलाई के गर्न सक्छन्? गर लियोस्, जिस्क्याउनुहोस्, जेसुकै गरोस्, परमेश्वर मेरो परमेश्वर हो, शान्ति मैले पाउनेछु हो, अनि म त्यहाँ जानेछु। आमेन। खुसी हुनुहोस्, तर त्यो दिनको लागि तयारी हुनुहोस्। आउन सक्छ है, आउन सकिन्छ। धेरै अगमबानीको कुराहरू चाहिँ हुँदैछ, तयार भएको छ। परमेश्वरले भन्नुभएको छ अन्तिम दिनहरूमा इजरायल फेरि यो त देश बन्नेछ अरे। तपाईँको लगभग कति वर्ष भयो, 50 वर्ष अघि इजरायललाई आफ्नै जग्गा फेरि दिएको छ। त्यत्तिकै पहिले थिएन आफ्नै जग्गा, पहिले लडाइँ मात्रै थियो, तर सबै देश गरेर जग्गा दिइसक्यो भने अगमबानीको कुरा हुँदैछ है अहिले तत्कालमा। अनि हामी थाहा छैन, एकछिनमा त हुन सकिन्छ, सबै कुरा जति लेखेको छ अहिले हुन सक्ने कुरा हुन्छ। त्यसकारण हामी तयारी हौँ, तर विशेष गरेर हामी खुसी हौँ, किनभने त्यो दिन चाहिँ जसरी पनि हाम्रो लागि छिटो आउनेछ अनि त्यो दिनमा शान्ति हुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनभने परमेश्वर तपाईँको राज्यको हकदार बनाउनु भएको छ, हामीलाई छोरा, हामीलाई छोरी बनाउनु भएको छ। अनि तपाईँले भन्नुभयो खुसी हुनुहोस्, किनभने तपाईँको लागि यो त देश तयार गर्नेछु, यो त संसार तयार गर्नेछु। त्यहाँ यो संसारको दुःख चाहिँ तपाईँले सम्झिनु हुने छैन, अनि तपाईँले शान्ति पाउनेछ, आराम पाउनेछ, आनन्द पाउनेछ। म तपाईँसँग भोज खानेछु भन्नु। परमेश्वर, तपाईँको मुख देख्ने चाहन्छौँ, तपाईँसँग रहने चाहन्छौँ, अनि यो संसारलाई परमेश्वर हामी छोडिदिन चाहन्छौँ। परमेश्वर, तपाईँको दिन जुन दिनमा आउँछ परमेश्वर, त्यो दिनको लागि हामी तयार हुन सकौँ। म बिन्ती गर्छु प्रत्येकजना हामी जे गर्नुपर्छ यही दिनमा त्यो दिनमा हामीले गर्न सकौँ। तपाईँको सुसमाचार सुनाउने कुरा, तपाईँको सेवा कुरा, तपाईँको प्रशंसा कुरा तपाईँले हामीलाई गर्ने सहायता दिनुहोस्। तपाईँको दिन सम्झिँदै सम्झिँदै हामीले नताकेर चाहिँ असल काम गर्ने सहायता दिनुहोस्। बिन्ती गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, जय मसीह।
हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।